मान्य श्री रविन्द्र प्रसाद अधिकारी 5 मिनट।
सम्माननीय सभामुख महोदय, संसद करिब एक महिनादेखिबाट अवरुद्ध छ। यहाँ संसद नचलिरहँदाखेरि नेपाली जनता क्रमशः निराश बन्दैछन्। संविधान सभाको माध्यमबाट संविधान निर्माण गर्ने नेपाली जनताको चाहना माथि कतै तुषारापात हुने त होइन, यो आशंका उत्पन्न भएको छ सभामुख महोदय। म यति बेला सबै राजनीतिक दलहरूलाई आफ्नो दलको तर्फबाट के आग्रह गर्न चाहन्छु भने आज हाम्रो अगाडि संविधान निर्माण गर्ने काम सबैभन्दा महत्त्वपूर्ण छ। शान्ति प्रक्रियालाई टुङ्गो लगाउने काम सबैभन्दा महत्त्वपूर्ण छ। यी कामहरू सहमति बिना सम्भव छैन। त्यसले गर्दाखेरि यस कामलाई पुरा गर्नको लागि, जनताको जनादेशलाई पुरा गर्नको लागि हामी सहमतिमा जानुको विकल्प छैन सभामुख महोदय। यस अर्थमा म गम्भीरतापूर्वक सबैलाई के आग्रह गर्न चाहन्छु भने सहमतिका लागि हाम्रो पार्टी, हाम्रो दल, हामी हदैसम्म लचिलो छौँ। यस अर्थमा सबै एउटा राष्ट्रको अभिभारा पुरा गर्नको लागि सबै दल सहमतिमा आउनु पर्दछ। एक हातले ताली बज्दैन सभामुख महोदय। सहमतिका लागि सत्ता पक्ष मात्रै होइन, प्रतिपक्ष पनि उत्तिकै जिम्मेवार हुनुपर्दछ। शान्ति प्रक्रियाको सबैभन्दा एउटा महत्त्वपूर्ण पक्ष प्रतिपक्ष भएको हुनाले यसमा ऊ गम्भीर हुनुपर्दछ सभामुख महोदय। मैले हाम्रो जस्तो मुलुकमा शान्ति भएन भने लोकतन्त्र अगाडि बढ्न सक्दैन। हामी जस्तो अवस्थामा छौँ, जस्तो परिवेशमा छौँ, यदि हाम्रो देशमा लडाइँ भइरह्यो, द्वन्द्व भइरह्यो, संसद अवरोध भइरह्यो भने हाम्रो लोकतन्त्र अगाडि जान सक्दैन। लोकतन्त्र र युद्ध, लोकतन्त्र र लडाइँ, लोकतन्त्र र झगडा सँगै जान सक्दैन सभामुख महोदय। यस अर्थमा हामीले एउटा शान्तिपूर्ण सहमतिको प्रयास गर्नुपर्दछ लोकतन्त्रलाई अगाडि बढाउन। हामी गम्भीर हुनुपर्दछ। आज देशमा सीमा मिचिएको कुरा आएको छ, सीमा विवादको कुरा आएको छ। नेपाली जनता आफ्नो राष्ट्रियता संरक्षण हुनु पर्यो, हाम्रो सार्वभौमिकता रक्षा हुनु पर्यो भनिरहेका छन्, तर हामी यहाँ संसदमा झगडा गरिरहेका छौँ। यसले राष्ट्रियता बलियो हुन्न सभामुख महोदय। संसद अवरोध गरेर पनि राष्ट्रियता बलियो हुन सक्दैन सभामुख महोदय। त्यसले गर्दाखेरि मैले यहाँ गम्भीरतापूर्वक के राख्न चाहन्छु भने हामीले यो लोकतन्त्र हामीले अगाडि सारेका छौँ अथवा हामी लोकतान्त्रिक भयौँ कि भएनौँ। यदि हामी लोकतान्त्रिक भएनौँ भने, अधिनायकवादी सोच हामीले कायम राख्यौँ भने हामीले लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत विकास गर्न सक्दैनौँ सभामुख महोदय। त्यस कारणले म के भन्न चाहन्छु भने यति बेला बहस चलिरहेको छ नागरिक सर्वोच्चताको। हामी सबै नागरिक सर्वोच्चताको पक्षमा छौँ, तर हामी त्यो सैन्य सर्वोच्चताको पक्षमा होइन सभामुख महोदय। हामी नागरिक सर्वोच्चताकै पक्षमा छौँ, तर नागरिक सर्वोच्चता जनतामाथि आक्रमण गरेर नागरिक सर्वोच्चता कायम हुन सक्दैन सभामुख महोदय। कालीकोटका घटनाहरूले, इलामका घटनाहरूले त्यो देखाइरहेको छ, त्यो दुःखद हो। हामीले यस्तो क्रम, यस्तो सिलसिला बन्द गरौँ। जति बेलासम्म यस्तो कुरा बन्द गर्न सक्दैनौँ त्यो बेलासम्म यो श्रृङ्खला अगाडि बढिरह्यो भने हाम्रो मुलुकको भविष्य छैन सभामुख महोदय। त्यसले गर्दाखेरि म सबै दलको साथीहरूलाई, खास गरिकन प्रतिपक्षको साथीहरूलाई आग्रह गर्न चाहन्छु, एकपटक मुलुकको बारेमा सोच्नुहोस्, गम्भीरतापूर्वक सोच्नुहोस्। कतै हाम्रा क्रियाकलापले, कतै हाम्रा गतिविधिले, कतै हाम्रा तरिकाले हाम्रो मुलुक बर्बाद त हुँदै छैन। कतै हाम्रा तरिकाहरूले, हाम्रा सोचहरूले, हाम्रा चिन्तनहरूले हामीले स्थापना गरेको लोकतान्त्रिक गणतन्त्र बर्बाद त हुँदै छैन। हामीले आफैले आफैलाई समाप्त त गर्दै छैनौँ। एकपटक अत्यन्तै गम्भीरतापूर्वक सोच्नको लागि म आग्रह गर्न चाहन्छु। हामी फेरि पनि हामी सबैलाई थाहा छ, हामी सहमत भएनौँ भने, हामीले सहमति निर्माण गर्न सकेनौँ भने हामी हाम्रो उद्देश्यमा पुग्न सक्दैनौँ। हामीले जे नेपाली जनताले जे चाहेका हुन् त्यो पुरा हुन सक्दैन सभामुख महोदय। त्यसले गर्दाखेरि कहिले कहिले साथीहरूलाई लाग्न सक्छ, अब त सत्तापक्षले के गर्ने हो हेरौँ न त, यो मुलुक बिग्रँदाखेरि सत्तापक्ष मात्रै होइन, एउटा पार्टी मात्रै होइन, सबै पार्टी समाप्त भइन्छ सभामुख महोदय। त्यसले गर्दाखेरि यसका बारेमा गम्भीरतापूर्वक सोच्नको लागि म आग्रह गर्न चाहन्छु। र म अर्को के ध्यान आकर्षण गराउन चाहन्छु भने आज हाम्रो अगाडि शान्ति सुव्यवस्था अत्यन्तै गम्भीर विषय हो। हामीले के देखिरहेका छौँ भने शान्ति सुव्यवस्थाको विषय पनि पक्ष र प्रतिपक्षको सदनको लडाइँले स्थापित बन्न सक्दैन।
शान्ति सुरक्षा यदि हामीले राम्रोसँग स्थापित गर्ने हो भने त्यो पनि सहमतिको कोर्सबाटै हुन सक्छ सभामुख महोदय। त्यसले गर्दाखेरि हाम्रो मुलुकका अगाडि जति पनि चुनौतीहरू आएका छन् ती चुनौतीहरू सामना गर्नका लागि हामीले सहमति खोज्नुपर्दछ। अहिले एउटा आशंका उत्पन्न भइरहेको छ, कता संविधान निर्माण नहुने हो कि, संविधान निर्माणमा ढिलाइ भइरहेको छ। संविधान निर्माण नहुँदाखेरि कसलाई फाइदा हुन्छ सभामुख महोदय? संविधान निर्माण नहुँदाखेरि, संविधान निर्माणको काम अगाडि नबढ्दाखेरि यो मुलुकको हित नचाहनेहरूलाई फाइदा हुन्छ। त्यसले गर्दाखेरि यो मुलुकको हित चाहने सबै राजनीतिक शक्तिहरू एकताबद्ध भएर संविधान निर्माणका लागि अगाडि बढ्नुपर्दछ, अग्रसर हुनुपर्दछ। हाम्रा तरिकाले संसद अवरोध हुने यो तरिकाले जनतामा ज्यादै निराशा उत्पन्न भएको छ। यो निराशाको असर, यो निराशाको नकारात्मक असर एउटा कुनै दललाई पर्नेवाला छैन, सबैलाई पर्नेवाला छ। यस अर्थमा म फेरि पनि आग्रह गर्न चाहन्छु, फेरि हार्दिकतापूर्वक बहस गरौँ, संवाद गरौँ, छलफल गरौँ। संसदलाई अवरोध गर्ने कुरालाई होइन कि सहमतिबाट संसद सञ्चालन गर्ने, संविधान निर्माणको प्रक्रियालाई अगाडि बढाउने काममा हामी सबै लागौँ। म यही आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद। विगत लामो समयदेखिबाट सुदूरपश्चिम, मध्यपश्चिमका विभिन्न जिल्लाहरूमा पहिला झाडा पखाला भनियो र अहिले हैजा त्यो प्रकोपले सयौंको ज्यान गइसकेको छ। म यति बेला सरकारले त्यो रोगको नियन्त्रण भइरहेको भनेर जतिसुकै भनेको भए पनि दिनदिनको मृत्यु हुनेको सङ्ख्या हेर्दा त्यो रोग नियन्त्रण भएको छैन सभामुख महोदय, त्यो रोग नियन्त्रणमा आएको छैन सभामुख महोदय। यस कारणले नयाँ हिसाबबाट जुन चलन चल्तीमा भइरहेको छ त्यो स्थितिलाई परिवर्तन गरेर त्यो क्षेत्रलाई स्वास्थ्यको सङ्कट क्षेत्र घोषणा गरिकन नयाँ ढङ्गको उपचारको सुरुवात गर्नुपर्दछ। होइन भने जसरी अहिले यो फैलिएको छ अझ यो धेरै फैलिएर जानेछ। यसप्रति सरकार अत्यन्तै संवेदनशील बन्नुपर्दछ। म यो ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय। र सँगसँगै हैजा सँगसँगै यो महामारी सँगसँगै बाढीले सङ्खुवासभा, स्याङ्जा लगायतका विभिन्न ठाउँहरूमा घरहरू बगाएको छ, मान्छेको बस्ती बगाएको छ, मान्छे घरबार विहीन भएका छन्। तर हामी अहिले केवल बोलेर, केवल भनेर एउटा सहानुभूति मात्रै प्रकट गरिरहेका छौँ। वास्तवमा ती जनताले राहत पाएका छैनन् सभामुख महोदय। त्यसकारणले ती जनताहरूको पुनर्स्थापना, त्यहाँ वास्तविक राहत, उपयुक्त राहतको तत्काल व्यवस्था गरियोस्। वास्तवमा यो टालटुले खालको राहत, कात्रो किन्न पनि नपुग्ने पैसाको राहत केही पनि अर्थ छैन सभामुख महोदय। त्यसकारणले सार्थक राहतको व्यवस्था त्यहाँ हुनुपर्दछ। सभामुख महोदय, हामी कहाँ अहिले हामी हैजाबाट पीडित छौँ, बाढी पहिरोबाट पीडित छौँ। त मलाई एकदम हामीलाई डर लागेर आइरहेको छ। हुन त जनताले अहिले संविधान सभातर्फ, संसदतर्फ आँखा नझिम्क्याइकन हेरेका छन्। अब संविधान कसरी बन्दैछ, कसरी बन्नेछ। हामी यो अवस्थाबाट गुज्रिरहँदाखेरि यदि हामी संविधान निर्माणको काममा गम्भीरतापूर्वक ध्यान दिएनौँ भने निश्चित रूपमा अबको 10 महिना पछाडिको परिस्थिति कस्तो होला कल्पना गरौँ सभामुख महोदय। म यसकारण सभामुख महोदयको माध्यमबाट मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। आज अहिले सानातिना विषयहरूमा झगडा गरेर बस्ने बेला होइन, सहमति निर्माण गर्ने बेला हो। यस कारणले सरकारले सहमति निर्माण गर्नको निम्ति गम्भीरतापूर्वक ध्यान दियोस् भन्ने म आग्रह गर्न चाहन्छु। र म के पनि आग्रह गर्न चाहन्छु भने संविधान निर्माण जस्तो यो जटिल र महत्त्वपूर्ण विषयलाई प्रतिपक्षका साथीहरूले खेलाँचीको विषय बनाइरहनु भएको छ। अहिले यो विषयमा, यो बेलामा संविधान निर्माण गर्ने बेलामा असहमति निकाल्ने बेला होइन, सहमति खोज्ने बेला हो। हिजोका सम्झौताहरू सबैले लागू गर्नुपर्दछ, पालना गर्नुपर्दछ।
सरकारले पालना गर्नुपर्दछ, प्रतिपक्षले पालना गर्नुपर्दछ। प्रतिपक्षले सरकारले पालना गरेन हामीले किन गर्ने भन्ने, अनि सरकारले प्रतिपक्षले पालना गरेका छैन भनेर मात्रै भनेर बसिरहने हो भने यो शान्ति प्रक्रिया टुङ्गोमा पुग्दैन। त्यो बेला मलाई लाग्दछ अहिले त हामी केही दुःख कष्टका कुरा गरिरहेका छौँ, त्यति बेला हामी ठुलो धरापमा परिसकेका हुनेछौँ। सभामुख महोदय, मैदानमा लडियो भने उठ्न सकिन्छ, धुलो टकटकाएर पनि उठौला, तर हामीले संविधान समयमा निर्माण गर्न सकेनौँ भने त्यति बेला हामी भिडमा लडिरहेका हुनेछौँ। भिडमा लडियो भने उठ्न सकिँदैन सभामुख महोदय, दुर्घटना हुन्छ। त्यस कारणले भोलिको त्यो सम्भावित दुर्घटनाको बारेमा आज अत्यन्तै गम्भीर हुनु आवश्यक छ। सरकार यसमा अत्यन्तै गम्भीर हुनु आवश्यक छ। प्रतिपक्षका साथीहरू, मित्रहरू, सबै राजनीतिक दलहरू गम्भीर हुनु आवश्यक छ। हामीलाई सबैलाई थाहा छ, यदि सहमति भएन भने संविधान बन्न सक्दैन। तर दुर्भाग्य, संवैधानिक समितिको सभापतिमा समेत हामी सहमति कायम गर्न सक्दैनौँ भने हामीले सहमतिबाट कसरी संविधान बनाउन सक्छौँ सभामुख महोदय? त्यस कारणले अरू खुद्रा मसिना कुराहरूमा भुलेर समय खेर नफालौँ। अब अत्यन्तै हामीले समयले हामीलाई चापेको छ। यदि हामीले समयमै गम्भीर बनेनौँ भने हामीले संविधान बनाउन सक्ने छैनौँ। प्रश्न उठ्न थालेको छ बाहिर, संविधान बनेन भने यसको क्षतिपूर्ति कसले दिने, हर्जना कसले तिर्ने भनेर नागरिक समाजबाट मान्छेले लेख्न बोल्न थालिसकेका छन्। त्यस कारणले हाम्रो एउटा मात्रै काम हो, संविधान निर्माण गर्ने, शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने। त्यो कुराको निम्ति सरकार अत्यन्तै
7 मान्य श्री राममणि राम।
सम्माननीय सभामुख महोदय, आज विनियोजन शीर्षक अन्तर्गत हामी छलफल गरिरहेका छौँ। म शान्ति मन्त्रालयमा विशेष हिसाबले र श्रम मन्त्रालयमा केही विषयहरू उठाउन चाहन्छु। वास्तवमा 10 वर्ष हामी एउटा सशस्त्र द्वन्द्वबाट, सशस्त्र युद्धबाट गुज्र्यौँ। त्यस बेलामा भौतिक संरचना मात्र होइन, भवन पुलहरू मात्र होइन, मान्छेका मनहरू, भावनाहरू सबै भाँचिए, सबै टुटे। वास्तवमा 12 बुँदे समझदारी पछाडि जुन आन्दोलनले एउटा नयाँ स्थिति सिर्जना गर्यो र आज हामी ती घाउहरूलाई, ती चोटहरूलाई पुर्दैछौँ। र त्यो पुर्ने कुराका सन्दर्भमा शान्ति मन्त्रालयलाई हामीले एउटा यस्तो बिम्ब बनाएका छौँ। तर सभामुख महोदय, हाम्रो शान्ति मन्त्रालयले कि ती हाम्रा चोटहरू, ती घाउहरू निको पार्न सक्यो त? के थोरै मात्रै मलम लगाउन सक्यो त? कतिपय सन्दर्भमा भन्ने हो भने अझ झन् घाउहरू चर्काउने स्थिति पनि सिर्जना भएको छ। वास्तवमा शान्ति मन्त्रालय त कसैको पनि हुनुहुन्थेन, सबैको हुनुपर्दथ्यो। तर आज दुर्भाग्य के भइरहेको छ भने शान्ति मन्त्रालय युद्धको पक्षमा विपक्षमा लडेकाहरू ठिक छ, एउटा कुरा होला, तर त्यसमा कति निर्दोष थिए तिनीहरूको सन्दर्भमा एडभोकेसी, तिनीहरूको सन्दर्भमा यो शान्ति मन्त्रालयले के बोलेको छ, के गरेको छ, के कुरा अगाडि सारेको छ? जसलाई कुनै पार्टीको सिफारिस पर्दैन, जसलाई कुनै पुलिस अथवा चाहिँ कर्मचारी कुनै निकायबाट सिफारिस पर्दैनन्, त्यस्तो मान्छेहरूको अवस्था जो द्वन्द्वको चपेटोमा परे तिनीहरूको अवस्था के छ? वास्तवमा त्यतातर्फ गम्भीर ध्यान आकृष्ट हुन सकेको छैन सभामुख महोदय। बृहत शान्ति सम्झौता र अरू कुराहरूलाई अगाडि बढाएर वास्तवमा शान्ति र पुनर्स्थापनाको कामलाई अगाडि बढाउने जुन हाम्रा प्रयत्नहरू हुन्, जुन हाम्रा सोचाइहरू हुन्, ती सोचाइ उद्देश्य अनुरूप हुन सकेका छैनन् सभामुख महोदय। बजेट विनियोजन छ, प्राथमिकता पनि छ। साँच्चै भन्ने हो भने शान्ति मन्त्रालयको कुरा गर्दाखेरि त्यसमा विनियोजन भएका शीर्षकहरूका मुख्य मुख्य कुराहरू छन्, सबै डिटेलहरू पनि छैन।
कुनै विषय यता पनि मिसाउनु मिल्दो रहेछ, कुनै उता पनि मिसाउनु मिल्दो रहेछ। त्यो शान्ति कोष भनेको छ, त्यो कोषबाट कुन कुन कुराहरू हुने हो कि होइन भन्ने सबै खालका मिसाउनु मिल्ने। ठिक छ, हामीले प्रिभिलेज द्वन्द्वका घाउ यही प्रकारका हुन्छन् भनेर किटान गर्न नसकौँला, तर मुख्य रूपमा त्यो द्वन्द्वको घाउ हो कि होइन त्यो कुरालाई चाहिँ वास्तवमा जोड दिएको देखिँदैन सभामुख महोदय। त्यसले गर्दाखेरि म फेरि पनि अत्यन्त गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। अहिले समाजमा शान्ति सुव्यवस्था कायम गर्नको निम्ति अथवा युद्धको घाउहरूलाई निको पार्नको लागि साँचो अर्थको दिगो शान्ति स्थापना गर्नको लागि शान्ति मन्त्रालयको भूमिका बढी छ। शान्ति मन्त्रालय भौतिक पुनर्निर्माणभन्दा मान्छेको मन र भावनालाई मिलाउने कुरामा लाग्नु पर्दछ। मैले बाहिर कतिपय युद्धको ठाउँहरूमा पुगेर हेर्दाखेरि एउटा बस्ती नमुना बस्ती भन्दो रहेछ कि हाम्रा नमुना बस्ती के को लागि कस्तो हो थाहा छैन, यसो अलिअलि चाहिँ पानी सानी भएकोलाई नमुना बस्ती भनियो होला। तर नमुना बस्ती भनेको त हिजो लडिरहेका सबै एकै ठाउँमा एउटा भावका साथ बस्न सक्ने बस्ती। हामी देशलाई नै नमुना बस्ती बनाउनु पर्दछ, हिजोको द्वन्द्व प्रभावित क्षेत्रहरूलाई नै नमुना बस्ती बनाउनु पर्दछ, आग्रह र पूर्वाग्रहहरू छोड्नु पर्दछ। हामीले त्यसो गऱ्यौँ कि गरेनौँ सभामुख महोदय? म गम्भीरतापूर्वक प्रश्न उठाउन चाहन्छु। हामीले शहीद घोषणा गरेका छौँ, ठिक छ, म सबै यो मुलुकका लागि यो मुलुकको परिवर्तन गर्नुपर्छ भनेर आफूलाई शहादत गर्ने, आफ्नो जीवन बलिवेदीमा चढाउने सबै शहीदहरूलाई सम्मान गर्दछु। तर हामीले यो सम्मान गर्ने क्रमलाई, सिलसिलालाई कसरी अगाडि बढाइरहेका छौँ सभामुख महोदय? यति बेला अनि स्वाभाविक प्रश्न उठ्ने कि नउठ्ने, 46 सालमा त्योभन्दा अगाडि त्यही मुभमेन्टमा शहादत प्राप्त गर्ने शहीदहरू, 36 सालको आन्दोलन त्योभन्दा अगाडि शहादत प्राप्त गर्ने शहीदहरूलाई आज हामीले राष्ट्रिय सम्मान दिन नसक्दाखेरि, उनीहरूको परिवारले त्यो उसले त्यो सम्मान प्राप्त गर्न नसक्दाखेरि उनीहरूलाई के अनुभूत हुने सभामुख महोदय? निश्चित रूपमा यो 10 वर्षको कुरा मात्रै होइन, यो श्रृङ्खलासँग जोडिनु पर्दछ, शहीदको सम्मान र गरिमासँग पनि जोडिनु पर्दछ। आज शहीद उपहासको विषय बन्न खोजिरहेको छ सभामुख महोदय। म के कुरालाई यहाँ अगाडि सार्न चाहन्छु भने खास जनआन्दोलनको घाइतेहरूका सन्दर्भमा पनि घाइतेहरूको नक्कली र सक्कलीको जाँच्ने हो भने बराबरै होला। त्यसले गर्दाखेरि यसलाई अलिकति प्रभावकारी ढङ्गले अगाडि बढाउन सकिएन सभामुख महोदय। र म सबैभन्दा दुर्भाग्य त केलाई ठान्छु भने सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक पनि बन्दैछ, आयोग बनेर धेरै काम भइसक्नुपर्ने, साँच्चीकै चाहिँ एउटा मेलमिलापको नयाँ वातावरण सुरु हुनुपर्ने, क्षतिपूर्तिको नयाँ श्रृङ्खला सुरु हुनुपर्ने, वास्तवमा त्यो हामीले गर्न सकेनौँ। जे गर्नुपर्ने हो त्यसमा बढ्ता ध्यान गएन सभामुख महोदय। त्यसले गर्दाखेरि शीर्षकहरू विनियोजन भएका छन्, कतिपय कामहरू भएका छन्, तर युद्धका घाउहरू मेटिन सकेका छैनन् सभामुख महोदय। म यही कुरा राख्न चाहन्छु र श्रमको सन्दर्भमा म एउटै मात्रै कुरा भन्न चाहन्छु। श्रमको क्षेत्रमा धेरै खालका समस्या छन्, मजदुरहरूका धेरै खालका समस्याहरू छन्, न्याय र अन्यायका कुरा छन्, तलब मान र अरू अरू विषयहरू छन्, तर त्यसलाई निरूपण गर्ने श्रम आयोग निर्माण गर्ने कुरा धेरै पहिलादेखिबाट उठ्यो। न अहिले यो बजेटमा श्रम आयोगलाई केही विनियोजन छ, न श्रम आयोग नै बन्न सकेको छ। यदि यसो गर्न सकेनौँ भने, त्यसलाई व्यवस्थित ढङ्गले श्रम आयोग बनाएर अगाडि लैजान सकेनौँ भने मजदुरहरूलाई न्याय दिन सक्ने छैन सभामुख महोदय। धन्यवाद। तर्फबाट जनआन्दोलनका जिउँदा, जनआन्दोलनका घाइते जिउँदा सहित विष्णुलाल महर्जनप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हामीले फेरि एकपटक विष्णुलाल महर्जनको निधनले सबैलाई विष्णुलालप्रति श्रद्धाञ्जली गरिरहँदा एउटा कुरा झस्काएको हुनुपर्दछ। साँच्चीकै हामीले शहीदले देखाएको बाटो हिँडिरहेका छौँ कि भुलिरहेका छौँ? मलाई लाग्दछ एकपटक फेरि हामीले जनआन्दोलनको स्मरण गर्नुपर्ने भएको छ। सभामुख महोदय, जनआन्दोलनको जनादेश के थियो, शहीदहरूले के सपना देखेका थिए, हामी के काम गर्नका लागि यहाँ आएका थियौँ, फेरि एकपटक गम्भीरतापूर्वक सोच्नुपर्ने भएको छ। संविधान सभाको समय अब हामीसँग धेरै छैन, तर दुर्भाग्य हामी दिनहरू बिताउँदैछौँ र एउटा ठुलो सङ्कटमा पुग्दैछौँ। यसप्रति आज राजनीतिक दलहरू, हामी सबै दलहरू गम्भीर भएको कुनै पनि आभास मिलेको छैन। म के भन्न चाहन्छु भने हिजो पनि दलहरूको आन्तरिक कलह, दलहरूको झगडाले, झगडा दलहरूले गर्ने, घाँटी निमोठिने, समाप्त हुने संसद भएको थियो। सभामुख महोदय, आज पनि हाम्रा झगडाले, हाम्रा तरिकाले, हाम्रा कारबाहीले, काम तरिकाले संविधान सभाको घाँटी निमोठिँदैछ सभामुख महोदय। त्यस कारणले गम्भीरतापूर्वक दलहरू अगाडि आउनु पर्दछ। हामीलाई, हाम्रो दललाई अत्यन्तै दुःख लागेको छ कि केही दिन अगाडि नेपाली काङ्ग्रेसको संसदीय दलले एउटा निर्णय गर्यो कि हाम्रो दलको नेताले बोलेका कुराहरूप्रति खेद प्रस्ताव पारित गर्यो। मैले दलहरूले अर्को दलको नेताहरूले बोलेका विषयमा खेद प्रस्ताव पारित गर्दै जाने हो भने त्यो खेद प्रस्तावको डङ्गुर कत्रो होला सभामुख महोदय। आज दलको नेताहरू जिम्मेवारीपूर्वक, दलहरूले जिम्मेवारीपूर्वक काम गर्न सकिरहेका छैन, गरिरहेको नसकिरहेको अवस्था छ। यसप्रति गम्भीर हुनुपर्नेको सट्टा एक अर्कालाई दोषारोपण गर्दै समय बिताउने काम भएको छ। त्यस कारणले म यस्तो खेद प्रस्ताव पारित गर्ने यो तरिकालाई को हाम्रो पार्टीको तर्फबाट, दलको तर्फबाट गम्भीर आपत्ति प्रकट गर्न चाहन्छु र त्यसप्रति दुःख व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, आज हामी दोषी हौँ भने हामी सबै दोषी छौँ। कसको भागमा कति पर्छ? आज संविधान सभा क्रियाशील नहुँदा अथवा संविधान नबन्दाको दोषी नेपाली जनता हुन् सभामुख महोदय। हामी दोष कतातिर देखाउन खोज्दैछौँ? दोषी हामी हौँ। त्यो दोषलाई हामीले स्वीकार गरौँ र फेरि रियलाइज गरेर संविधान निर्माण गर्ने बाटोमा अगाडि बढौँ, सहमतिको बाटोमा अगाडि बढौँ। सहमतिभन्दा बाहेक अर्को कुनै विकल्प छैन। अर्कोलाई दोष देखाएर अर्कोतिर एउटा औँला ठड्याउन सकिन्छ, तर आफूतिर तिनवटा औँला ठडिरहेका हुन्छन् सभामुख महोदय। यस कारणले आज हामी सबैको ध्यान संविधान निर्माणमा जानुपर्नेछ। यदि हामीले यसो गर्न सकेनौँ भने, संविधान निर्माणमा गएनौँ भने जनताप्रति हामीले गरेको ठुलो घात हुनेछ, राष्ट्रप्रतिको घात हुनेछ र हामीले जनताले निर्वाचित गरेर पठाएको बनाएको यो संविधान सभा संसदलाई समाप्त पार्नेछौँ। सभामुख महोदय, म यस कुरालाई गम्भीरतापूर्वक राख्न चाहन्छु र एउटा के ध्यान आकर्षण गराउन चाहन्छु भने सरकारका मन्त्रीहरू, अब स्वयं उप प्रधानमन्त्रीजी भन्दै हुनुहुन्छ म सङ्घीयता विरोधी, संविधान सभाको पहिलो बैठकले पास गरेको कुराको विरोध गर्दै हिँड्ने कुराले शोभनीयता दिँदैन सभामुख महोदय। भलै प्रधानमन्त्रीले यो आधिकारिक धारणा होइन सरकारको भने पनि, र म यति बेला सरकारका मन्त्रीहरू मात्रै होइन, राजनीतिक दलका नेताहरूलाई पनि संयमित हुनका लागि हाम्रो दलको तर्फबाट संयमित भएर वार्ता र संवादको माध्यमबाट, सहमतिको माध्यमबाट अगाडि बढ्नको निम्ति आग्रह गर्न चाहन्छु। र अब दोषारोपण गर्ने बेला छैन। वास्तवमा भन्ने हो भने जनताले हामीतिरै दोष देखाइरहेका छन्, हामी सबैलाई दोषी देखिरहेका छन्। यस कारणले यस विषयमा गम्भीरतापूर्वक हामी अगाडि जानुपर्दछ। र म अर्को पनि के ध्यान आकर्षण गराउन चाहन्छु भने संविधान सभाले धेरै निर्णयहरू गर्नुपर्नेछ। संविधान सभाले आफ्नो काम गरिरहेको छ, तर संविधान बनाउने महत्त्वपूर्ण कुरालाई छोडेर सडकमा पुग्ने, सडकबाट गणराज्यहरू घोषणा गर्दै जाने हो भने मलाई लाग्दछ यो संविधान सभाको औचित्य रहने छैन सभामुख महोदय। त्यस कारणले प्रतिपक्षमा रहेर पनि संविधान बनाउन सकिन्छ, संविधान बनाउनका लागि सरकारमै हुनुपर्छ भन्ने छैन, केवल हुनुपर्दछ सहमति, हुनुपर्दछ राष्ट्रप्रतिको संवेदनशीलता, राष्ट्रप्रतिको जिम्मेवारी बोध। धन्यवाद सभामुख महोदय।
मान्य श्री रविन्द्र प्रसाद अधिकारी 5 मिनट।
सम्माननीय सभामुख महोदय, हिजो मात्रै काठमाडौँको व्यस्त सडकमा पत्रकार क्षेत्रमा, पत्रकारिताको क्षेत्रमा क्रियाशील, सञ्चारको क्षेत्रमा क्रियाशील एउटा उद्योगी जमिम शाहको गोली हानी हत्या भएको छ। काठमाडौँको हिजो मात्रै उपराष्ट्रपतिको शपथ ग्रहणको बेलामा त्यहाँ धेरै पुलिसहरूको तैनाथी थियो। अत्यन्तै संवेदनशील क्षेत्र, लैनचौर र लाजिमपाट नजिकै नजिकै पुलिस चौकीहरू थिए।
मलाई लाग्दछ करिब 5-6 वटा देशको राजदूतावास त्यहीँ नजिकै छन्, महत्त्वपूर्ण स्थान हो त्यो। त्यस्तो ठाउँमा दिन दहाडै गोली काण्ड भएको छ, गोली हानेर एउटा उद्यमीको हत्या भएको छ सभामुख महोदय। यसले हाम्रो सुरक्षा स्थिति कति नाजुक छ यसलाई प्रमाणित गर्दछ। त्यसकारण म सभामुखको माध्यमबाट के कुरा भन्न चाहन्छु भने जुन खालको शान्ति सुव्यवस्थाको अवस्था छ यसले हामीलाई अत्यन्तै गम्भीर तुल्याएको छ। त्यसकारण त्यो घटनाको दोषीहरू, त्यो घटनामा संलग्न भएकाहरूलाई तत्काल सरकारले अगाडि सार्वजनिक गर्नुपर्दछ। सभामुख महोदय, सामान्य घटनाको जानकारी गराएर मात्रै सरकार उम्कन मिल्दैन। सभामुख महोदय, घटनाको बारेमा सबै तथ्य बाहिर ल्याउनु पर्दछ र यो एउटा सञ्चार क्षेत्रमाथि भएको आक्रमण पनि हो। यस हिसाबले यसलाई हेर्नुपर्दछ। यो व्यक्तिको कहाँ के पर्यो त्यो दोस्रो कुरा हो। आज हाम्रो मुलुकको राजधानी त्यो पनि महत्त्वपूर्ण ठाउँमा गोलीकाण्ड भएको छ। यसबारेमा सरकारले आफ्नो ध्यान आकृष्ट गर्नुपर्दछ र उसले आफ्नो कुरालाई अगाडि सार्नुपर्दछ। सभामुख महोदय, म यति बेला के मात्रै अनुरोध गर्न चाहन्छु भने केही घटनाहरू श्रृङ्खलाबद्ध छन्। मिर्जा दिल साबेकको हत्या, पूर्व मान्य मिर्जा दिल साबेकको हत्यादेखि अहिले पछाडिका केही घटनाहरू जोडिएका छन्। भारतीय पत्रिकाहरूले पनि ती घटनाहरूलाई जोडेर हेरेका छन्। यसमा वास्तविकता के हो यो पनि सरकारले आफ्नो धारणा बाहिर ल्याउनु पर्दछ। सभामुख महोदय, यदि यस ढङ्गले कुनै बहानामा यो खालका आक्रमण हुन्छन् भने त्यो हामीलाई सही हुन सक्दैन सभामुख महोदय। त्यसकारणले सबैभन्दा प्रमुख कुरा के हो भने हामी हाम्रो देशमा सबै नेपालीहरू सुरक्षित हुन सक्छन् कि सक्दैनन्, हामी हाम्रो मुलुकमा सुरक्षाको त्यो अनुभूति दिन सक्छौँ कि सक्दैनौँ, त्यो सबैभन्दा प्रमुख सवाल हो। यस कारणले यस सन्दर्भमा सरकारको गम्भीर ध्यान आकर्षण हुनुपर्दछ। म फेरि पनि के जोरदार ढङ्गले भन्न चाहन्छु भने त्यस्तो असाध्यै व्यस्त सडकमा आक्रमणकारीहरू गोली हानिसके पछाडि मोटरसाइकल स्टार्ट नभएर 4-5 मिनट 6 मिनट अल्झिरहेको अवस्थामा पनि धेरै हिसाबबाट के देखिन्थ्यो भने स्वयं पुलिस नै आतङ्कित भएको, मिडियाहरूबाट हेर्दा सुरक्षाकर्मीहरू नै आतङ्कित भएको त्यो अवस्था यसरी कसरी हामी शान्ति सुव्यवस्था कायम गर्न सक्छौँ सभामुख महोदय? त्यसकारणले यसमा सरकारको गम्भीरतापूर्वक म ध्यान आकर्षण गराउन चाहन्छु। अर्को कुरा सभामुख महोदय, बङ्गलादेशमा भइरहेको साफ गेममा हाम्रो झन्डा उल्टो भएको छ। पटक पटक राष्ट्रिय गान, पञ्चायती राष्ट्रिय गानहरू पहिलाको राष्ट्रिय गान गाइएको छ। त्यहाँ मुक्कामुक्की पनि चलेको छ सभामुख महोदय। त्यसको व्यवस्थापन त्यो भद्रगोल हेर्दाखेरि साँच्चीकै हाम्रो सरकार छ कि छैन, सरकारको तर्फबाट त्यहाँ कोही छ कि छैन, एउटा गम्भीर प्रश्न उठेको छ। लिफ्ट खसेर चाहिँ बिरामी खेलाडी घाइते हुने अवस्था छ। त्यस कारणले सभामुख महोदय, यसको बारेमा सरकारले गम्भीरतापूर्वक ध्यान आकृष्ट गराउन चाहन्छु। म अन्तिममा पोखरामा पृथ्वीनारायण क्याम्पसमा 23 गते, गएको 23 गते विद्यार्थीहरूको कार्यक्रममा केही मान्छेहरूले अवरोध सिर्जना गर्न खोज्दाखेरि, त्यहाँभित्रका केही मान्छेहरूले अवरोध सिर्जना गर्न खोज्दाखेरि सामान्य घटना घटेको छ। त्यसप्रति म दुःख प्रकट गर्न चाहन्छु र म के भन्न चाहन्छु भने शैक्षिक क्षेत्रलाई कुनै पनि बहानामा फेरि बाहुबल प्रयोग गर्ने, फेरि लडाइँ गर्ने एउटा थलो बनाउनु हुँदैन। यसप्रति सम्पूर्ण राजनीतिक दलहरू गम्भीर हुनुपर्दछ भन्ने म राख्दछु। अन्तिममा सभामुख महोदय, सिन्धुलीको घटना आइरहेको छ। यसमा हाम्रो ध्यान आकर्षण के मात्रै हो भने त्यो सिन्धुलीको हाम्रो क्षेत्रीय अधिवेशनलाई जुन हिसाबबाट भाँड्ने एउटा प्रयत्न गरियो, त्यो प्रयत्नको म विरोध गर्न चाहन्छु। सँगसँगै त्यो गाडी रोक्ने अनि गौडा ढुकेर कुट्ने जुन काम भएको छ त्यसको गम्भीरतापूर्वक खोजबिन गरेर सार्वजनिक गर्नुपर्छ सभामुख महोदय।
मान्य सचिव।
धन्यवाद।
मान्य श्री रविन्द्र प्रसाद अधिकारी।
सम्माननीय सभामुख महोदय, संविधान निर्माण हुन हामीले जारी गर्नको लागि 52 दिन मात्रै बाँकी छ। यसबेला जनतामा एउटा असुरक्षा पैदा भएको छ। समयमा संविधान बन्दैन भन्ने, तर दलहरू वक्तव्यमा सीमित छन्, सहमतिका गीतहरू गाउँछन्, तर सहमतिको व्यावहारिक वास्तविक प्रयत्न गरेको देखिँदैन। त्यसकारणले समयमा संविधान बनाउनका लागि, जनतालाईमा भएको असुरक्षालाई सम्बोधन गर्नका लागि दलहरूले एउटा चाहिँ
व्यवहारमै त्यो सहमतिको एउटा बाटो देखाउनु आवश्यक छ, प्रतिबद्धता व्यक्त गर्नु आवश्यक छ। मुलुक संवैधानिक सङ्कटतर्फ धकेलिएको छ सभामुख महोदय। त्यस कारणले यो संवैधानिक सङ्कटलाई कसरी सम्बोधन गर्ने, संविधान सभा मात्रै भनेर हुँदैन, संसद पनि सरकार पनि संविधान निर्माणप्रति गम्भीर भएर लाग्नु पर्दछ। यस दिशामा हामी सबै गम्भीरतापूर्वक लागौँ, होइन भने परिस्थितिले चाहिँ हामीलाई कहाँ पुर्याउँछ भन्न सकिन्न। धन्यवाद। महोदय, एक महिनाभन्दा बढी भइसक्यो हामी संविधान सभाका कुनै पनि बैठकहरू बसिरहेका छैनौँ। लाग्दैछ संविधान सभाको अब बैठकै नभइकन 16 दिन पछाडि अयोग्य र नालायक भएर हामी फर्कँदैछौँ कि जस्तो लाग्दैछ। वास्तवमा हाम्रो संविधान सभा दलहरूको छाया भएको छ। दलहरूको झगडाको द्वन्द्वको पहिलो शिकार संविधान सभा हुँदैछ, जनताको अधिकार हुँदैछ, गणतन्त्र दलहरूको झगडाको शिकार हुँदैछ। त्यस कारणले अब दोष अन्यत्र अरूलाई दिएर होइन, आफै अत्यन्तै गम्भीरतापूर्वक आफ्नो समीक्षा गरेर हामीले हिजो के कारणले संविधान निर्माण गर्न सकेनौँ, के कारणले संविधान निर्माणको कामलाई अगाडि बढाउन सकेनौँ, अब कसरी अगाडि बढ्नु पर्दछ भन्ने सन्दर्भमा गम्भीर हुनुपर्दछ। संविधान संशोधनको माध्यमबाट संविधान सभालाई निरन्तरता दिएर संविधान सभाबाटै संविधान।
मान्य श्री रविन्द्र प्रसाद अधिकारी 6 मिनट।
सम्माननीय सभामुख महोदय, संविधान निर्माण गर्ने भनेर तोकिएको दिन अब हामीसँग जम्मा 12 दिन मात्रै बाँकी छ। अहिले आम नागरिकहरूमा एउटा अन्यल, आशंका र एउटा असुरक्षाको भाव पैदा भएको छ। सभामुख महोदय, वास्तवमा संविधान समयमा बन्छ कि बन्दैन, अब यो प्रश्न जनताले गर्न छोडिसके कि अब समयमा संविधान बन्न सक्दैन। तर संविधान नबन्यो भने, संविधान सभा रहेन भने मुलुक कुन ठाउँमा जान्छ, मुलुकले कस्तो परिस्थितिको सामना गर्नुपर्ने हो? फेरि हामी 12 बुँदे समझदारीदेखिबाट यहाँसम्म आएको यात्रा फेरि पुरानै ठाउँमा पुग्ने त होइन, फेरि मुलुकले ठुलो भीषण युद्ध खेप्नुपर्ने त होइन। आज आम नागरिकमा यो आशंका उत्पन्न भएको छ र सँगसँगै असुरक्षा पनि बढिरहेको छ। त्यस कारणले सबैभन्दा पहिला जिम्मेवार राजनीतिक दलहरूले यस्तो सङ्गीन घडीमा जनतालाई समयमै सम्बोधन गर्नुपर्दछ र जनतालाई आश्वस्त पार्नुपर्दछ। तर दुर्भाग्य सभामुख महोदय, हामीले एउटा कथा पढेका थियौँ। रोम जलिरहँदाखेरि रोमको राजा निरो चाहिँ बाँसुरी बजाएर दरबारमा आनन्द गरिरहेको थियो अरे, रमाइलो मनोरञ्जन लिइरहेको थियो। आज मुलुकमा यत्रो सङ्कट उपस्थित छ, हाम्रा दलका नेताहरू आफ्नै बाँसुरी बजाएर बसिरहेका छन् र संविधान सभाप्रति ठुलो माया प्रकट गरेका छन्, तर व्यवहारमा संविधान सभालाई समाप्त पार्ने खेल खेलिरहेका छन्। त्यसकारणले सभामुख महोदय, आज अत्यन्तै गम्भीरताका साथ हामीले सोच्नुपर्ने भएको छ। यदि हामीले संविधान सभाबाट संविधान बनाउने कुराको सुनिश्चितता गर्न सकेनौँ भने, संविधान सभाबाट संविधान बनाउने कुराको प्रतिबद्धता व्यक्त गर्न सकेनौँ भने र त्यो प्रतिबद्धता सहमतिका आधारमा गर्न सकेनौँ भने हामी भयङ्कर ठुलो युद्धको भुमरीमा फस्ने निश्चित छ। त्यस कारणले आज सबैले आफ्ना हठहरू छाडेर फेरि पनि संविधान सभाबाट संविधान निर्माण गर्ने एउटा सहमति निर्माण गर्नु आवश्यक छ। त्यसअनुसार अगाडि जानु आवश्यक छ। सभामुख महोदय, हामीले 6-7वटा संविधानहरू भोग्यौँ। ती संविधानहरू किन असफल भए? हामीले किन संविधान सभा नै खोज्यौँ? 60 वर्षदेखिबाट नेपाली जनताले किन संविधान सभा संविधान सभा नै भनिरहे? निश्चित रूपमा संविधान सभा बहुत जटिल, अप्ठ्यारो, कठिन काम हो त्यसबाट संविधान बनाउने। तर जनताको अपनत्व, जनताको सर्वोच्चता स्थापित गर्ने माध्यम हो त्यो। त्यस कारणले जनताले संविधान सभाबाट संविधान बनाउने कुरा उठाए। तर आज 60 वर्षदेखिबाट जनताले प्राप्त गरेको, 60 वर्षदेखिबाट जनताको माग जुन प्राप्त भएको थियो त्यो आज गुम्न खोज्दैछ, गुम्दैछ। त्यस बेलामा अझै पनि हामी संवेदनशील भएका छैनौँ। प्रमुख प्रतिपक्षी दल प्रधानमन्त्री नभइन्जेलसम्म संविधान सभा
अगाडि जान सक्दैन, संविधान सभाको म्याद थपिँदैन, यस हिसाबबाट कुरा गरिरहेको छ। अनि सरकारका कतिपय मान्छेहरू, वरिष्ठ मन्त्रीहरू समेत भन्दै हुनुहुन्छ कि संविधान सभा रहेन भने असाधारण अधिकार हामीसँग रहनेछ। म के आग्रह गर्न चाहन्छु भने जनताले निर्वाचित गरेको संविधान सभा रहेन भने कसैसँग पनि असाधारण अधिकार रहँदैन। संविधान सभा जब रहँदैन, राष्ट्रपति पनि रहँदैन, कोही सरकार पनि रहँदैन, रहेको छु भन्ने ठान्ने मात्रै हो। त्यस कारणले यस्तो रमाइलोमा शर्तमाथि एक आपसका शर्तमाथि शर्तको बीचमा आफूलाई उभ्याउने यस्तो खेल कसैले पनि नखेल्नु उपयुक्त हुन्छ। म यति बेला के आग्रह गर्न चाहन्छु भने साथीहरूलाई लागिरहेको छ विद्रोह गर्यो भने सब कुरा तमाम हुन्छ, कब्जा गर्यो भने सब कुरा तमाम हुन्छ। हामी लोकतान्त्रिक पद्धतिमा आएका छौँ भने त्यो मानसिकता त्याग्नै पर्दछ। संविधान सभाबाट संविधान बनाउने हामीले प्रतिबद्धता व्यक्त गर्ने हो भने त्यो विद्रोहको, त्यो कब्जाको मानसिकता तुरुन्त रोक्नु पर्दछ। त्यो मानसिकताबाट कहीँ पनि पुग्दैन, मुलुक युद्ध र भिडन्तमा मात्रै पुग्ने हो। त्यस कारणले आउनुहोस्, संविधान सभालाई बचाउन सकियो भने जनताको अधिकार बचाउन सकिन्छ, जनताले प्राप्त गरेका अधिकार बचाउन सकिन्छ, अहिलेसम्म लडेर ल्याएका अधिकारहरू बचाउन सकिन्छ। त्यस कारणले त्यस दिशामा प्रमुख प्रतिपक्षलाई पनि गम्भीर रहनको निम्ति, गम्भीर हुनको लागि आग्रह गर्न चाहन्छु। एउटा कसैको रिसमा, प्रधानमन्त्रीसँग रिस उठ्यो अथवा कहीँ रिस उठ्यो, यसका आधारमा यत्रो जनताका बलिदानबाट आएको संविधान सभालाई समाप्त पार्न सकिँदैन, पार्नु हुँदैन। त्यो दिशामा नहिँड्नुहोस्, म यो आग्रह गर्न चाहन्छु। र म यति बेला के पनि भन्न चाहन्छु भने हाम्रा झगडाले, हाम्रा लडाइँले संविधान सभा गयो भने त्यसको दोष नेपालका राजनीतिक दलहरूले, हामीहरूले लिनुपर्नेछ। र म इतिहासको पनि स्मरण गराउन चाहन्छु, हामी गणतन्त्रको आन्दोलनसम्म के कारणले आइपुग्यौँ? 47-48 सालमा बनेको संसद, त्यो संसदलाई विघटन गरिसके पछाडि मुलुक यो अवस्थामा आएको, आन्दोलन भयो अनि आन्दोलन पछाडि यो परिवर्तन आइपुगेको। संसद विघटन हुँदाखेरि, जनताको प्रतिनिधिमूलक संस्थाहरू समाप्त हुँदाखेरि कोही पनि रहँदैन, लोकतन्त्र रहँदैन। फेरि आज हामी घुमेर त्यही पुरानो चक्रमा आइपुगेका छौँ। जनताले हामीलाई अधिकार सम्पन्न बनाउने अनि हाम्रा झगडाले जनताले दिएको नासो सधैँ समाप्त पार्ने यस्तो काम गर्यौँ भने इतिहासले हामीलाई क्षमा दिने छैन सभामुख महोदय। त्यस कारणले अत्यन्तै गम्भीरताका साथ यसलाई कुनै सत्ता पाउने र गुमाउने खेलको रूपमा नलिकन जनताको अधिकारलाई जोगाउने यस कुराका आधारमा अगाडि बढ्नु आवश्यक छ। यस कुराका आधारमा सहमति गरेर हातेमालो गरेर अगाडि बढ्नु आवश्यक छ। नेपाली जनताले आफ्नो संविधान, आफ्नो हातले लेख्ने संविधान त्यो कल्पना गरेर बसिरहेका छन्। हरेक जनजाति, हरेक समुदायको मान्छेले हाम्रो अधिकार प्राप्त हुन्छ भनेर आशा गरेर बसेका छन्। तर हामी त्यो सबै आशाहरूमा फेरि चिसो पानी खनाइदियौँ, तातो पानी खनाइदियौँ भने परिस्थिति कस्तो होला? त्यस कारणले मुलुकको भविष्यका लागि, हाम्रो मुलुकको भविष्यका लागि, लोकतन्त्रको भविष्यका लागि, गणतन्त्रको भविष्यका लागि, हाम्रो सन्ततिको भविष्यका लागि, हाम्रो भविष्य सन्ततिको भविष्यमाथि खेलवाड नगरौँ, सहमति गरेर अगाडि बढ्ने कुरालाई चाहिँ अगाडि बढौँ।
मान्य सदस्य,
धन्यवाद।
मान्य
माननीय श्री रविन्द्र प्रसाद अधिकारी, समय 8 मिनेट।
सभामुख महोदय, अहिले हामी बहस गरिरहेका छौँ कि शान्ति प्रक्रिया पुरा गर्ने, संविधान निर्माण प्रक्रिया पुरा गर्ने यो हाम्रा महत्त्वपूर्ण दायित्व हुन्। प्रमुख प्रतिपक्षी दलको नेताले भन्नुभयो शान्ति प्रक्रिया पुरा गर्नको लागि, संविधान निर्माणका लागि प्रतिपक्षको हिसाबबाट होइन कि जिम्मेवारीपूर्ण ढङ्गले हामीले भूमिका निर्वाह गर्नेछौँ। म यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मुख्य कुरा के हो भने हामी कहाँ सरकार र प्रतिपक्ष छ, तर सत्ता र प्रतिपक्ष छ जस्तो मलाई लाग्दैन। हामी सङ्क्रमणकालमा छौँ। हामी सबैको जिम्मेवारी संविधान निर्माण गर्ने कुरा हो। हामी सबैको जिम्मेवारी शान्ति प्रक्रिया पुरा गर्ने कुरा हो। शान्ति प्रक्रिया पुरा गर्ने र संविधान निर्माण गर्ने पुरा गर्ने कुराका हिसाबले हामी सबै सत्ता पक्ष नै हौँ। जो गएको जनआन्दोलनमा सामेल भए, जसले गणतन्त्र स्थापना गर्नका निम्ति भूमिका निर्वाह गरे, जसले अन्तरिम संविधान निर्माण गरे सभामुख महोदय, त्यो सबै सत्ता पक्ष हो।
यस अर्थमा सत्तापक्षको हामी सबैको त्यो दायित्व छ, त्यो दायित्व हामीले पुरा गर्नुपर्दछ। तर दुर्भाग्य के भएको छ संविधान सभाको निर्वाचन पछाडि भने सरकारले सत्तापक्ष जिम्मेवार नदेख्ने, सरकारले प्रतिपक्षलाई इमान्दार नदेख्ने, प्रतिपक्षले सरकारलाई इमान्दार नदेख्ने, यही खेल, यही चक्र आजसम्म घुमिरहेको छ। त्यस कारणले अब सरकार र प्रतिपक्षको यो भूमिका नेपाली जनताले हेरिरहेका छन् कि कसले को इमान्दार बनिरहेको छ कि छैन। त्यस कारणले म यो बेलामा सरकार पनि र प्रतिपक्ष पनि बहुत इमान्दारितापूर्वक जिम्मेवारपूर्ण ढङ्गले अगाडि बढ्नु पर्दछ भन्ने आग्रह गर्न चाहन्छु। लेनिनले भन्नुभएको थियो, यदि मान्छेको स्वार्थलाई अवरोध दिन्थ्यो भने, यदि मान्छेको स्वार्थमा धक्का पर्थ्यो भने ज्यामितिका स्वयंसिद्ध तथ्यहरूमाथि पनि मान्छेले प्रश्न चिन्ह खडा गर्थ्यो अरे। आज हामी यस्तो अवस्थामा आइपुगेका छौँ, यदि हाम्रा स्वार्थमा कुनै कुराले धक्का दिने भयो भने, यदि हाम्रो स्वार्थलाई कसैले अवरोध पुर्याउने भयो भने मलाई लाग्दछ हामी सही कुराहरूका लागि पनि विरोध गरिरहेका हुन्छौँ। त्यस कारणले म यति बेला के अनुरोध गर्न चाहन्छु भने सबैले आफ्ना स्वार्थहरूभन्दा राष्ट्रका स्वार्थहरूलाई माथि राखौँ। निश्चित रूपमा हाम्रा दलका आफ्ना स्वार्थहरू छन्, आफ्ना मान्यताहरू छन्, आफ्ना भनाइ छन्, आफ्ना विचार छन्, तर त्यसलाई हामीले एउटा सहमतिबाट, एउटा सम्झौताबाट नयाँ परिस्थिति निर्माण गर्नु छ। त्यसका लागि हामी तयार हौँ। आफ्नो स्वार्थको लट्ठी समातेर बसिरहने हो भने कहिले पनि सहमति पुरा हुन सक्दैन। त्यस कारणले स्वार्थहरू हुन्छन्, तर स्वार्थहरूमा पनि सम्झौता गरौँ मुलुकका लागि, मुलुकको अग्रगतिका लागि। त्यस हिसाबबाट हामी जान सक्यौँ भने हामीले धेरै काम गर्न सक्छौँ। साँच्चीकै शान्ति प्रक्रियाका सन्दर्भमा पनि त्यही सन्दर्भ हो सभामुख महोदय। शान्ति प्रक्रिया कहिले कहिले कस्तो सुनिन्छ भने हरेक विकल्पहरू यो पनि नहुने, त्यो पनि नहुने, त्यो पनि नहुने, के हुने हो त? 19,000 क्यान्टोनमेन्टमा लडाकुहरू छन्, हामीले त्यसको समायोजन गर्नुपर्नेछ, व्यवस्थापन गर्नुपर्नेछ, पुनर्स्थापना गर्नुपर्नेछ। विकल्प के हो? छुट्टै बनाउन पनि हामी सक्दैनौँ। सेनामा समायोजन गर्दाखेरि पनि सेनामा राजनीतिकरण हुन्छ भन्ने डर छ हामीलाई। भने अब हामीले नयाँ केही कुरा त सोच्नु पर्यो नि, नयाँ केही विकल्प त ल्याउनु पर्यो नि। त्यसका लागि माओवाद त्यो लडाकुसहित अरू पनि सैन्य अरू अरू क्षेत्रबाट आएको सबैलाई मिलाएर नयाँ खालको चाहिँ एउटा फोर्स बनाउन सकिन्छ कि, त्यो एउटा विकल्प हो। तर यो भएन भने हुँदै होइन भन्ने कुरा, हुँदै हुँदैन भन्ने कुरालाई हामीले छाडिदिउँ, तर एउटा समाधानको ठाउँमा हामी जाउँ। समस्यालाई सधैँ बल्झाइराख्ने कुराले हामीलाई राम्रो गर्दैन सभामुख महोदय। त्यस कारणले समाधानको ठाउँमा जाउँ। त्यसो गर्दाखेरि सेना समायोजन हिजो जसरी हामीले आत्मसात गरेका थियौँ, अन्तरिम संविधानले बृहत शान्ति सम्झौताले जे आत्मसात गरेको थियो त्यो कुरालाई स्वीकार गरेर जाउँ। यसमा कुनै कहीँबाट अवरोध हुन्छ मलाई यस्तो लाग्दैन। त्यसका लागि 7 बुँदे सहमति कुनै पनि हिसाबमा अवरोधक छैन। 7 बुँदे सहमति पनि अन्तरिम संविधानको भावना अनुसार नै हो। तर त्यो 7 बुँदे सहमति अर्को कसैलाई बाहिर पार्नका लागि पनि होइन। भोलि सहमति हुँदा त्यो 7 बुँदे 10 बुँदे पनि बन्न सक्दछ सबैको सहमतिका लागि। त्यस कारणले त्यसले एउटा निकास खोलेको छ, त्यसलाई आत्मसात गरेर जाउँ। अर्को जहाँसम्म राज्यको पुनर्संरचनाको सन्दर्भमा कुरा छ, गम्भीर विषय हो, जटिल विषय हो। तर सत्य कुरा के हो भने संविधान सभाले राज्य पुनर्संरचना सम्बन्धी समिति बनायो, त्यो समितिले आफ्नो प्रतिवेदन दियो, त्यसलाई व्यवस्था गरेर हामीले आयोगको कल्पना गर्न सक्दैनौँ। त्यससँग जोडेर मात्रै हामी आयोगको कल्पना गर्न सक्छौँ, त्यसभित्र हामी आयोगको कल्पना गर्न सक्छौँ, प्राविधिक कामहरू गर्नका लागि हामी आयोगको कल्पना गर्न सक्छौँ। त्यस कारणले राज्यको पुनर्संरचना कुरा गर्दाखेरि फेरि पनि बहस गरौँ, बहस पूर्ण भएको छैन, तर संविधान सभाको एउटा प्रक्रियाबाट अगाडि बढिरहेको छ। अगाडि बढिसकेको कुरालाई हामीले आयोग के के कामहरू गर्ने, कसरी काम गर्ने, त्यो कुराको सहित हामीले आयोग निर्माण गरौँ। तर यसमा निश्चित रूपमा हाम्रा फरक फरक मतहरू छन्, पार्टी पार्टीका मतहरू फरक छन्, पार्टीभित्र व्यक्ति व्यक्तिका मतहरू पनि फरक छन्, जुन हामीले त्यति बेलाको छलफलमा देख्न सक्दछौँ। यसलाई एउटा ठाउँमा ल्याउने सामान्य कुरा होइन। त्यस कारणले राज्य पुनर्संरचना आयोग बनाउने कुराबाट सरकार पछाडि हट्नु हुँदैन। तर यसको मतलब राज्य पुनर्संरचना आयोग बनाइरहँदाखेरि संविधान सभाको समितिलाई पनि व्यवस्था गर्न मिल्दैन, त्यो महत्त्वपूर्ण कुरा हो भन्ने म यहाँ राख्न चाहन्छु। र खास गरिकन मुख्य कुरा के छ भने हामी नयाँ परिस्थितिमा जान खोजिरहेका छौँ। हामीसँग 78-79 दिनभन्दा हामीसँग छैन समय। हामी संविधान निर्माण गर्ने एउटा महत्त्वपूर्ण जिम्मेवारी हामीसँग छ। तर प्रश्न अहिले बाहिर के उठिरहेको छ भने यो संविधान सभाको म्याद थप हुने कि नहुनेमा विवाद चलिरहेको छ। म यो परिस्थिति आउनै दिनु हुँदैन, हामीले यो उपयुक्त हो कि होइन आउनै दिनु हुँदैन। तर हामीले के कल्पना गर्न सक्दैनौँ भने यो संविधान सभाले संविधान बनाउन सकेन भने संविधान कसले बनाउँछ? राष्ट्रपति स्वयंले अथवा कसैलाई बोलाएर अथवा अरू कहीँबाट। त्यस कारणले यो संविधान सभा त्यो संविधान निर्माण गर्ने जिम्मेवारीबाट टाढा जान सक्दैन। तर टाढा जाने भन्ने नाममा अनन्तकालसम्म यो रहन पनि सक्दैन। त्यस कारणले त्यो कुराको जिम्मेवारी हाम्रा दलका नेताहरूले बोध गर्नुपर्दछ, हामी सबै दलले बोध गर्नुपर्दछ, सरकारले, प्रतिपक्षले बोध गर्नुपर्दछ। यदि यसो गरेनौँ भने मलाई लाग्दछ हामी कि त पछाडि फर्कने कि त अर्को परिस्थिति सिर्जना हुने ठाउँमा पुग्दछौँ। त्यस कारणले जनआन्दोलनका जनादेशहरूलाई संस्थागत गर्नका लागि हाम्रो जिम्मेवारी जे हो त्यो पुरा गर्नको लागि सहमतिपूर्ण तरिकाबाट हामी जानुको अर्को कुनै विकल्प छैन। त्यस कारणले म अदालतले के भन्यो त्यसमा नजाउँ, हाम्रो जिम्मेवारी के हो त्यसमा जाउँ। र कतिपय नेताहरू, कतिपय ठुल्ठुलो नेताहरूले पनि के भनेको सुनिन्छ भने अब संविधान सभा सिद्धि, अब राष्ट्रपति कहाँ अथवा अर्को कुनै ठाउँमा हामीले विगतमा यसो गरेका छौँ, विगतमा संसदसँग रिसाएर संसदलाई समाप्त पारिदियौँ, अनि पछाडि प्रधानमन्त्री हुन्छ भन्ने भइन्छ भन्ने लोभमा भोलि त प्रधानमन्त्री त राजा भइरहेको अवस्था सिर्जना गर्यौँ। त्यस कारणले हामी यो मुलुक जनप्रतिनिधिमूलक संस्थाप्रति खेलाँची नगरौँ। आजका दलहरूका क्रियाकलापले जनताको मतको अपमान भइरहेको छ, जनताको जनादेशको अपमान भइरहेको छ। यो कुरामा संवेदनशील बनाउँ र सरकार र सत्तापक्ष भन्ने कुनै पनि भेद नराखिकन हामीले एउटा सहमतिको बाटोबाट शान्ति र संविधानको यो यात्रालाई पुरा गरौँ। धन्यवाद।